फर्सी नेटवर्क हेर्न कै लागी।
मैसरी सुनाखरी, मैसरी सुनाखरी, रङ्ग मेरा थरी थरी, सबैको मनभरि।
यसरी गीत गाउँदै जाँदाखेरि चाहिँ कसैले चाहिँ अब हुन्छ नि भित्र नआइज भन्ने होइन, अनि के सारङ्गी बजाएर हिँडेर काम गरेर खानुपर्छ, मागेर खाने हो भन्ने टाइपकोहरू यस्तो यस्तो त हुन्छ होइन, एकदमै हुन्छ। तर पनि त्यो कुराहरूले मलाई चाहिँ फरक पार्दैन। मैले चाहिँ के भन्छु भने त्यो वचनले कसैलाई पनि केही हुनेवाला छैन,
जाली रुमाल पानीमा धुँदा, नरौ कसले भन्थ्यो र मरुँदा, लौरी सिमाल चरी कहाँ बस्यो माथि हिमाल।
किनकि म खड्का हुँ भनेर हिँड्न जरुरी छैन कि, किनकि गन्धर्व भनेको त बेस्ट हो नि। आफूलाई गन्धर्व ठान्नु भनेको त धेरै मान्छेमा त्यो धेरै मान्छेहरूले म आफूलाई पनि बजाउनु पाए हुन्थ्यो, सिक्नु पाए हुन्थ्यो भने कति मान्छेहरू छ नि त। जातभातले गर्दा नि ए यो तल्लो जातको केटी, यो कहाँ खड्का छेत्री भनेर होइन, त्यसरी पछि गाउँ समाजै राखेर चाहिँ जस बिछोड बनाइदिए। त्यसपछि मम्मीले अर्को बिहे गर्नुभएको।
अब हामीलाई पर्दैन रुन, आउनु हजुर फेसबुकमा भेट हुन, चरी वनमा तिमी मनमा बस्देऊ भो।
दोहोरी गीतहरू गाउने अनि त्यहाँको मान्छेहरूले सबले चिनेको थिएँ। मैले कुखुराको भाले पनि जितेर ल्याएको होइन, अनि खसी पनि जितेर ल्याएको थिएँ मैले। त्यस्तो समस्यै लाग्दैन मलाई त, आफूले जानेको कुरा हो होइन, जहाँ हुलमा गएर होस् या एकान्तमा होस् होइन, जहाँ पनि बजाउनु मन लाग्छ मलाई चाहिँ
करिमले दिँदैछ धोका, दिँदैछ धोका, अब मलाई कसैले नरोक, माछी टिपैमा जाँदा साइकलमा आउँदा जिपैमा।
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रंगहरू। रेडियो अडियो एकान्त एकान्त मैदान, यसमै छ मजा। म हुँ प्रभात र यो खुसीका रङहरू सुन्न मात्रै होइन, हेर्न पनि सक्नुहुन्छ फर्सी नेटवर्कमा। र आज मैले यो कार्यक्रम रेकर्ड गर्नका लागि, यो कार्यक्रम खिच्नका लागि म यो ठ्याक्कै शङ्खमूल बानेश्वरको यो बिचमा एउटा खाली स्पेसमा बसिरहेको छु। आजको पाहुना हुनुहुन्छ, रेडियोसँगै सम्बन्धित हुनुहुन्छ, कलाकारितासँगै सम्बन्धित हुनुहुन्छ र अलिकति पुरानो पेसालाई चाहिँ आफ्नो भनेर चाहिँ अगाडि बढाइरहनु भएको छ। एकदम युवा हुनुहुन्छ, जोस जाँगर एकदम जोसिलो छ। अलिक अगाडि समयमा तपाईँले बिबिसीको कथा मिठो सारङ्गी भन्ने तपाईँले सुन्नुभयो होला। त्यो कथा मिठो सारङ्गीमा असाध्यै लोकप्रिय पात्र भयो दिलु गन्धर्व। वास्तविक नाम चाहिँ उहाँको प्रकाश गन्धर्व होइन, र दिलु गन्धर्व भन्ने धेरैले चिन्नुहुन्छ। दिलु गन्धर्वसँग म कुराकानी गर्न गइरहेको छु र तपाईँले फुटेजहरू पनि हेर्नुभयो होला अघि नै। उहाँसँग कुराकानी गरौँ। आराम हुनुहुन्छ?
एकदमै।
यो कपाल पाल्न कति वर्ष लाग्यो तपाईँलाई? यो कपाल त निकै लामो भइसकेको छ त।
लगभग 1.5 वर्ष जति हो त्यो फिल्मको लागि गरेको हो कपाल पनि। यो फिल्मको अलिकति पार्ट सकिएपछि फेरि काट्नेवाला छु।
ए फिल्म भन्नुभयो तपाईँले, नाका गर्नुभयो हो?
हजुर, नाकामा गरिरहेको छु।
कस्तो खालको क्यारेक्टर हो तपाईँको नाकामा भनेपछि विपिन कार्कीसँगसँगै तपाईँले खेल्नुभयो?
हजुर हजुर, मेरो क्यारेक्टर चाहिँ उतै बाह्रबिसीतिरको लोकल क्यारेक्टर हो होइन। अनि सानैदेखि दुःख पाएको, आमा बाबु कोही नभएको होइन, एउटा दाईसँग बसेको, उसलाई दाई सबथोक उसलाई आफ्नो आफ्नो भन्ने सबै उसलाई मान्छ क्या त्यो क्यारेक्टरले। अनि उसैसँग उसले जे गर्छ त्यस्तै त्यस्तै गर्दै हिँड्ने टाइपको क्यारेक्टर हो क्या।
तपाईँलाई ठ्याक्कै हामी बिबिसीमा सुनिरहँदाखेरि, कथा मिठो सारङ्गीमा सुन्दाखेरि, तपाईँलाई युट्युबको पनि तपाईँको भिडियोहरू पनि हामीले हेर्दाखेरि मतलब तपाईँ एउटा गीत मात्रै गाउनुहुन्छ होला भने कलाकारिता पनि सिक्नु भएको रहेछ है।
हजुर हजुर हजुर।
कहाँ सिक्नुभयो तपाईँले?
मैले एक्टिङ कोर्स चाहिँ यता अनुप सरको स्कुलबाट लिएको हो होइन, एक्टर स्टुडियोबाट।
एक्टर स्टुडियो।
अनि पछि चाहिँ बिस्तारै बिस्तारै काम गरियो धेरै साथीहरूसँग, मण्डलाहरूसँग, अरू थिएटरहरूसँग, अनि प्लेब्याक थिएटर थाहा होला नि तपाईँलाई, यिनीहरूसँग सबैसँग काम गरियो। अनि बिस्तारै राम्रै भइरहेछ अहिले।
नाटक चाहिँ कतिवटा गर्नुभयो? नाटकमा चाहिँ फ्रन्टमै आएर कतिवटा खेल्नुभयो?
त्यस्तो ठ्याक्कै गन्ती त छैन होइन, लगभग 5-6 वटा चाहिँ अलिअलि गन्ती छ।
ए
मलाई चाहिँ फर्स्ट नाटक चाहिँ मैले ठुलो स्टेजमा गरेको भनेको जम्पिङ फ्रग हो होइन। मैले नाटकलाई नाटकमै गर्छु, फिल्म पनि जे होस् नाटकलाई धेरै स्थान दिन्छु भन्ने र चाहिँ त्यतिखेरै लागेको हो मलाई चाहिँ, त्यसले अलिकति माथि बढाइदियो कि।
कहाँ कहाँ पुग्नुभयो त्यो कथा मिठो सारङ्गीमा? सारङ्गी बजाउँदै तपाईँ गाउँ गाउँ डुल्नुभयो होला। खगेन्द्र लामिछाने पनि हुनुहुन्थ्यो त्यसमा होइन, अहिले उहाँ पनि थिएटरमा हुनुहुन्छ, कलाकारितामा हुनुहुन्छ, सिनेमामा आउनुभएको छ। कहाँ कहाँ पुग्नुभयो त्यो घुम्नुभयो?
हामी त धेरै घुम्यो, लगभग नेपालको 50भन्दा बेसी घुमियो होला, 50-55वटा जिल्ला घुमिसकियो नेपालको होइन। त्यो कथा मिठोकै रेकर्डिङको क्रममा चाहिँ पूर्व पश्चिम चारैतिर गइयो।
त्यो घुमाइबाट सिकेको कुरा चाहिँ के हो? त्यहाँबाट धेरै कुराहरू देखिन्छ, धेरै कुरा अनुभव हुन्छ होइन। तपाईँले सिकेको, तपाईँले भोग्नुभएको अथवा भोगाइमा भएको ज्ञान के हो तपाईँको?
मलाई चाहिँ खासमा यहाँसम्म आउँदाखेरि चाहिँ होइन मेरो लाइफको एकदम डिफ्रेन्ट डिफ्रेन्ट पाटोहरू पनि छ होइन। किनकि पहिला म त्यो जुन गन्धर्व थियो, गाउँ गाउँमा हिँड्ने गन्धर्व थियो होइन, अनि त्यसबाट नि फेरि माथिपट्टि आएपछि फेरि त्यही गन्धर्व क्यारेक्टर हो नि त गरिरहेको त। अरू तर अलिकति डेभलप भएको होला, तर पनि क्यारेक्टर चाहिँ त्यही हो। अहिले पनि इभन म तपाईँसँग कुरा गरिरहेको अवस्थामा पनि म त्यही क्यारेक्टर हो।
तपाईँ इभन त्यहाँनिर मैले देखिरहेको छु ब्याग पनि छ त्यहाँनिर, सारङ्गी पनि बोकिरहनु भयो होला।
छ एकदमै।
मलाई प्रकाश गन्धर्वको खासमा चाहिँ ब्याकग्राउन्डमा चाहिँ बुवा चाहिँ खड्का, आमा चाहिँ गन्धर्व भएको कारणले तपाईँले आमाकोबाट चाहिँ आफ्नो नाम राख्नुभएको, कास्ट राख्नुभएको भन्ने सुन्नमा थियो हो।
मेरो बुवा चाहिँ लाउरे हो होइन, अनि पछि आमाकै नामबाट गरियो होइन, सबै थोक आमाकै नामबाट भयो। अनि ठिकै छ अहिले चाहिँ।
किन बुवाकोबाट तपाईँले खड्का किन नराख्नु भएको अनि गन्धर्व किन राख्नु भएको त?
होइन, त्यसको खासै उस छैन, त्यसको भ्यालु पनि त्यति छैन होला क्या। किनकि म खड्का हुँ भनेर हिँड्न जरुरी छैन कि, किनकि गन्धर्व भनेको त बेस्ट हो नि। आफूलाई गन्धर्व ठान्नु भनेको त धेरै मान्छेमा त्यो धेरै मान्छेहरूले म आफूलाई पनि बजाउनु पाए हुन्थ्यो, सिक्नु पाए हुन्थ्यो भने कति मान्छेहरू छ नि त होइन। तिनीहरूले आफूलाई पहिला पहिला आफूले सिक्नुभन्दा अगाडि आफूलाई त्यो फिल गर्नु पऱ्यो कि, त्यो कुरा मनमा राख्नु पऱ्यो कि, त्यसपछि मात्र सिकिन्छ या गरिन्छ, त्यस्तो होला सायद।
तपाईँको हुर्काइ गुल्मीमै भयो?
4-5 वर्ष मात्रै सानो म जन्मेँ मात्रै, जन्मेर 4-5 वर्ष त्यतै बसियो, त्यसपछि पोखरा आएँ म।
ए, पोखरामा हुर्किनु भयो। तपाईँको हुर्काइ चाहिँ बढी मामा घरमा भयो कि यता घरतिरै भयो?
मामाकै घरमा बेसी चाहिँ म हजुरआमासँग बस्थेँ, अनि बुवाकोमा चाहिँ त्यस्तो बिरलै कहिलेकाहीँ मात्रै गइन्थ्यो।
किन खासमा चाहिँ बुवासँग सम्बन्ध नराम्रो भएर हो अथवा के हो?
खासै त्यस्तो मेरो ममको चाहिँ सेकेन्ड म्यारिड भएको होइन। पहिल्यै ड्याडी मेरो बुवा र आमाको चाहिँ पहिल्यैदेखि त्यस्तो राम्रो रिलेसन होइन के, किनकि त्यति बेला त जातभातको पनि प्रब्लम थियो नि त। जातभातले गर्दा नि ए यो तल्लो जातको केटी यो कहाँ खड्का छेत्री भनेर होइन, त्यसरी पछि गाउँ समाजै राखेर चाहिँ जस बिछोड बनाइदिए। त्यसपछि ममले अर्को बिहे गर्नुभएको कि।
भनेपछि तपाईँको पढाइ पनि उतै भयो?
यतै पोखरातिरै हो मेरो चाहिँ।
ठ्याक्कै तपाईँलाई कथा मिठो सारङ्गीमा चाहिँ कसरी तपाईँले चाहिँ मामाबाट सिक्नुभयो होला? अघि अनौपचारिक कुरा पनि भन्नुभयो, मामासँगैबाट सिकेको भन्नुभयो, कथा मिठो सारङ्गीमा चाहिँ कसरी जोडिनु भयो?
कथा मिठो सारङ्गीमा चाहिँ त्यस्तो रमाइलो छ यो पनि। खासमा म चाहिँ एउटा काशी जिल्लाको धम्पुस भन्ने गाउँतिर घुम्न गएको थिएँ, यसै सारङ्गीहरू बजाउने घुम्ने गरेर। अनि त्यहाँ म अलिअलि फेमस थिएँ कि, किनकि त्यहाँ दोहोरी गीतहरू गाउने अनि त्यहाँको मान्छेहरूले सबले चिनेको थिएँ। मैले कुखुराको भाले पनि जितेर ल्याएको होइन, अनि खसी पनि जितेर ल्याएको थिएँ मैले।
ए, दोहोरीमा तपाईँ जवाब फर्काउनु पर्यो।
अनि त्यता चाहिँ अलि जेस राम्रै थियो मेरो चिनजान। अनि यो टिम चाहिँ कथा मिठो सारङ्गीको गर्ने भनेर चाहिँ अनि टिमै भएर पोखरामा आएको रहेछ गन्धर्वहरूलाई खोज्नु। अनि पहिला चाहिँ उनीहरूले चाहिँ गएर चाहिँ स्वरूप के अरे स्वरूप भन्ने एकजना सर हुनुहुन्छ पोखरामा, अनि उहाँसँगै सोध्नु भयो रहेछ कुन क्यारेक्टर ठिक हुन्छ, जोगीको ठिक हुन्छ कि गन्धर्वको ठिक हुन्छ भनेर भन्नुभएको रहेछ। अनि उहाँले चाहिँ गन्धर्व ठिक हुन्छ भनेपछि गन्धर्व केटा खोज्न थाल्नु भएछ कि, यङ खाले होइन, स्टाइलिस होइन, अब एक्टिङ त गर्नै पर्यो रेडियोमा, अनि इभन गीत पनि लेख्नुपर्ने, गीतलाई पनि नयाँ भाका लगाएर गर्नुपर्ने र इभन एक्टिङ गर्नुपर्ने र अरू तपाईँको स्टुडियोमा पनि तपाईँको स्पिचको कामहरू गर्नुपर्ने हुन्थ्यो न्यारेटरको। अनि त्यतिखेर चाहिँ उहाँहरूले आउनुभयो अनि दुई तिनवटा गीत सुन्नुभयो होइन, अनि त्यसपछि एक्टिङ गर्न आउँछ भन्नुभयो कि। मलाई अचम्म लाग्यो कि, किनकि मैले एक्टिङ चाहिँ कहिले गरेकै थिइनँ होइन। अनि एक्टिङ नगरेपछि त अब डर हुँदो रहेछ एकदम, आउँछ त अलिअलि आउँछ होला मात्रै भनिदिएको ल गरौँ भनेर खगन दाइले भन्नुभयो होइन। त्यसपछि यस्तो डर लाग्यो कि होइन, गर्नुपर्छ भनेर यस्तो डर लाग्यो कि। त्यसपछि झ्याप्पै सिनभित्र घुसेपछि त होइन कुनै कुरा नै फिल भएन कि, त्यो डर हरायो।
ए
हराएपछि त्यहाँ कोही नै छैनन्, एउटा साथी र अर्को साथी मात्रै छ जस्तो मात्रै भयो कि। त्यसपछि उहाँहरूले चाहिँ एकदम राम्रो भयो भनेर ताली मार्नु भयो।
त्यसपछि तपाईँ दिलु गन्धर्व हुनुभयो।
त्यसपछि म दिलु गन्धर्व भएँ।
प्रायःले तपाईँलाई दिलु गन्धर्व भन्दाखेरि प्रकाश गन्धर्व भनिदियोस् जस्तो लाग्छ होला त।
होइन, मलाई चाहिँ दिलु गन्धर्व पनि त्यही क्यारेक्टर हो होइन, प्रकाश पनि त्यही क्यारेक्टर हो होइन, तर जे भन्दा नि फरक पर्दैन। तर नि एउटा क्यारेक्टरलाई माया गरेको छ दिलु गन्धर्व भन्दा अलिकति रमाइलो चाहिँ लाग्छ।
मलाई तपाईँसँग कुराकानी गरिरहँदाखेरि तपाईँको सारङ्गीको गीत पनि सुन्न मन लागिरहेको छ होइन। सम्भवतः तपाईँले सुनाउनु हुनेछ होला मलाई लाग्छ होइन। म किन तपाईँको यो लोभले पनि म आएको, किनभने त्यो सारङ्गीको म पनि पाराखी हो, त्यो गीत सुन्नको लागि एकदमै म एकदमै रुचाउँछु, तपाईँको भिडियोहरू हेरिरहन्छु होइन। युट्युबमा उहाँको तपाईँले पनि हेर्न सक्नुहुन्छ, त्यो सारङ्गीको बारेमा उहाँले जानकारी पनि गराइराख्नु भएको छ होइन। त्यही हामी एकछिनमा सुन्छौँ पनि, हेर्छौँ तपाईँको सुन्छौँ पनि होइन। साथीहरूलाई सुनाउनको लागि खोल्दै हुनुहुन्छ। यो ब्याग सधैँ बोकिरहनुहुन्छ तपाईँ?
धेरै जस्तो चाहिँ बोकिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ अरू काम गर्दाखेरि चाहिँ अरू नै झोला हुन्छ होइन, नत्र भने कहिलेकाहीँ चाहिँ म्युजिकको प्लेब्याकमा चाहिँ म्युजिकको काम धेरै बेसी गर्छु कि मैले।
असाध्यै।
अनि धेरै बाजाहरू हुन्छ क्या, जिम्बे सिम्बेहरू, सारङ्गीहरू, बाँसुरीहरू, अनि अर्को बाँसुरीहरूको अर्को डुङडुङवाला बेसहरू, त्योहरू सबै हुन्छ कि। त्यही भएर चाहिँ बोकेरै हिँडिरहन्छु प्रायः जस्तो।
तपाईँलाई यो जहाँ पाए त्यहीँ, यो जहाँ पनि तपाईँ बजाउन सहज मान्नुहुन्छ कि अप्ठ्यारो मान्नुहुन्छ तपाईँ यस्तो साथ?
मलाई त्यस्तो समस्यै लाग्दैन, मलाई त आफूले जानेको कुरा हो होइन, जहाँ हुलमा गएर होस् या एकान्तमा होस् होइन, जहाँ पनि बजाउनु मन लाग्छ मलाई चाहिँ।
तपाईँले पहिलोचोटि त्यो बेलामा सुनाउनु भएको गीत चाहिँ के हो? कथा मिठो सारङ्गीमा तपाईँलाई अडिसन लिनुभयो होला, ए सुनौ न के के रहेछ भनेर सुन्दाखेरि के सुनाउनु भएको थियो त्यो बेलामा?
त्यतिखेर चाहिँ मैले एउटा गीत सुनाएको थिएँ सद्दाम हुसेनलाई मारेको बारेमा होइन, तर ठ्याक्कै त्यो अहिले चाहिँ छैन मसँग, त्यो गीत नै हरायो कि, मेरो नोटबुकमा थियो होइन, सबै गीतहरू हरायो। तर कुनै एउटा पुरानो त्यतिखेर गाएको गीत चाहिँ गाउँछु।
हुन्छ,
करिमले दिँदैछ धोका, दिँदैछ धोका, अब मलाई कसैले नरोक, माछी टिपैमा जाँदा साइकलमा आउँदा जिपैमा। दिँदैछ धोका, दिँदैछ धोका, अब मलाई कसैले नरोक, माछी टिपैमा जाँदा साइकलमा आउँदा जिपैमा, जाँदा साइकलमा आउँदा जिपैमा। घामले पोल्ने नपोल्ने जुनाले, नपोल्ने जुनाले, कहिले पनि नछोड्ने रुनाले, माछी टिपैमा जाँदा साइकलमा आउँदा जिपैमा। जानेन रुनाले, जानेन रुनाले, कहिले मलाई छोडेन दुःखले, माछी टिपैमा जाँदा साइकलमा आउँदा जिपैमा, जाँदा साइकलमा आउँदा जिपैमा।
असाध्यै मिठो।
यो चाहिँ पुरानो पुरानो गीत हो होइन, अनि धेरै वर्ष नि भयो नगाएको, त्यसैले अलिअलि लिरिक्स पनि बिर्से जस्तो भएछ कि।
त्यही पनि एकदमै मलाई चाहिँ छोयो, किनभनेदेखि यस्तो गीतहरू हामी बिरलै सुन्न पाउँछौँ होइन। त्यही भएर तपाईँलाई यो गीत पनि सुन्न पाइन्छ भनेर मैले खासमा तपाईँलाई यो तपाईँसँग कुराकानी गरौँ न भन्ने मेरो बहाना हो है खासमा चाहिँ। अनि तपाईँलाई विभिन्न अहिले पनि विभिन्न ठाउँमा गएर गाउनुहुन्छ भन्नुभयो।
अहिले पनि जे होस् त्यस्तो एकदमै पहिला जस्तो त गरिरहेको त हुँदिनँ होइन। अनि अहिले चाहिँ फुर्सदको समयमा चाहिँ त्यसलाई पनि ठाउँ दिइरहेको हुन्छु। जस्तो साथीहरू भेट हुन्छ, इष्टमित्रहरू भेट हुन्छ, यस्तो रमाइलो रमाइलो कुरा गर्नुहुन्छ होइन, आफ्नो बारेमा पनि बताउन पाइन्छ, उनीहरूको बारेमा पनि सुन्न पाइन्छ कि। एउटा मलाई के जस्तो लाग्छ भने यो पात्र चाहिँ एउटा हन्टर हो कि, एउटा कथा खोज्ने हन्टर हुन्छ नि, त्यस्तो खालको क्यारेक्टर हो। अनि फेरि यस्तो रमाइलो छ कि यसरी हिँड्दाखेरि चाहिँ होइन अरू जस्तो हुँदैन कि, यो त आफ्नो पाराले जस्तो हुन्छ नि त। जहाँ गए नि भयो, जे खाए नि भयो होइन, जे गरे नि भयो होइन, अनि जे गरे नि भयो, जे पाए त्यही गर भन्ने नराम्रो कुरा होइन कि राम्रो कुराहरू जे गरे नि त मान्छेहरूले वाह भन्छ नि त यसलाई त।
धेरै कुरा देख्न पाइन्छ, धेरै कुरा भोग्न पाइन्छ, अनौठो अनौठो कुरा पनि अनुभव गर्न पाइन्छ भनिन्छ। तपाईँसँग अनौठो अनुभव के छ जुन हामीले भोग्न पाउँदैन होला सायद त्यो?
खासमा मेरो अनौठो भन्दा नि हुन्छ नि मान्छेहरूले, म चाहिँ यसरी नै हिँड्दाखेरि कहिले चाहिँ हराइरहेको हुन्छु क्या। म एकचोटि हराएको पनि छु जङ्गलमा होइन। अब एउटा गाउँमा घुम्दै घुम्दै गएको थिएँ, अनि घुम्दै गएको अनि म स्याङ्जा जानुपर्ने, गल्याङतिर जानुपर्ने उतातिर, अनि म यता कास्की जिल्लाबाट कटेर डाँडाबाट फुत्त गइन्छ जस्तो लाग्यो होइन। ठ्याक्कै 3 बजीतिर त्यहाँबाट हिँडेको, लगभग जाँदा जाँदा 2-3 घन्टा हिँडिसक्यो, अब 6 बज्न लागिसक्यो, बाटो त फेलै परेन कि। अनि त्यतिखेर चाहिँ मलाई यस्तो डर लागेको थियो कि यो अब आज मेरो जिन्दगीको अन्तिम दिन हो टाइपको भयो कि मलाई। त्यहाँ जङ्गलमा जान बित्तिकै ठुलो विशाल चौर दुईवटा भेटेँ होइन, एउटा अर्को विशाल चौरमा चाहिँ बिचमा चाहिँ अलिकति डाँडा जस्तो थियो, अनि त्यहाँ चाहिँ गिङ्ग्रिङ्ग परेको हड्डी थियो क्या, या गाई गोरु त्यहाँ केले खायो होला क्या, हड्डी मात्र खक्रक्क परेर बसिरहेको कि। त्यो देखेपछि त झन् मुटुले ठाउँ छोड्यो कि हो अब के गर्ने, अब त्यहाँबाट झर्न चाहिँ झन् टाइम लाग्छ, अब जाउँ भने बाटै छैन कि। अनि त्यसपछि अब के गर्ने के गर्ने भन्दा फर्किनै पर्ने भयो क्या। यस्तो तुफान फर्किएँ नि म तपाईँको होइन, तपाईँको 3 घन्टा गएको बाटोमा 15 मिनटमा गायब भइदिएको कि, आइदिएको कि। अनि तल आएपछि एउटा गाई एउटा भैँसीहरू चरेको देखेँ कि, तिनीहरूलाई देख्दाखेरि नै वा कस्तो आनन्द भएको कि अब बाँचियो भन्ने कुरो। इभन हरेक कुरासँग त्यसरी जोडिँदो रहेछ क्या मान्छे चाहिँ कि। अनि त्यस्तो कुरा चाहिँ हुन्छ नि मान्छेको जीवनमा एकदमै थोरै पर्छ जस्तो लाग्छ कि।
बाघ भालुसँग साक्षात्कार हुनु मौका पाउनु भएको छ?
त्यस्तो चाहिँ छैन, सानोमा एकचोटि जम्प चाहिँ भएको छ। म चाहिँ त्यहीँबाट दाउरा खोजेर दाउरा लिएर चाहिँ घरमा गएको, एकछिनपछि त त्यहीँ बाघ कराइरहेको कि, त्यस्तो चाहिँ भएको छ।
त्यस्तो अनुभवबाट गुज्रेर पनि अगाडि आउनुभयो। यो खासमा चाहिँ गन्धर्वहरूलाई चाहिँ समाजले अथवा तपाईँले गाउँदै गर्दा हुँदाखेरि बाटोमा मिसबिहेभ गर्छन्, अनि उनीहरूले चाहिँ अलिकति दुर्व्यवहार गर्छन् भन्ने कुराहरू चाहिँ धेरै सुनिन्छ होइन, त्यो हामी कता कता देख्छौँ पनि। तपाईँको जीवनमा भएको छ त्यस्तो?
त्यस्तो धेरै भएको छ होइन। त्यस्तो कुराले मन त दुख्छ एक किसिमको, मान्छेको मन नै त हो नि होइन, मन त दुखिहाल्छ। तर पनि मैले चाहिँ के भन्छु भने त्यो वचनले कसैलाई पनि केही हुनेवाला छैन।
तपाईँलाई अहिलेसम्म गर्नुभएको दुर्व्यवहार जुन चाहिँ तपाईँ बिर्सिनु पनि सक्नुहुन्न, त्यो बिर्सिन्छु भन्नुहुन्छ तर तैपनि त्यो ढोङ गरे जस्तो मात्रै हुन्छ, तर भित्र चाहिँ रहिरहेको बिजेको एउटा कुनै बिहेभ छ तपाईँ जहाँ तपाईँले बाटोमा हिँड्दा अथवा गाउँ जाँदा देश डुल्दाखेरिको?
त्यस्तो खालको बिहेभ त छैन, तर सामान्य नै हुन्छ। यसरी गीत गाउँदै जाँदाखेरि चाहिँ कसैले चाहिँ अब हुन्छ नि भित्र नआइज भन्ने होइन, अनि ए के सारङ्गी बजाएर हिँडेर काम गरेर खानुपर्छ, मागेर खाने हो भन्ने टाइपकोहरू यस्तो यस्तो त हुन्छ होइन, एकदमै हुन्छ। तर पनि त्यो कुराहरूले मलाई चाहिँ फरक पार्दैन, मलाई चाहिँ छुँदै छुँदैन क्या त्यस्तो कुराहरू।
के काम नपाएर सारङ्गी बजाउनु भएको हो र?
होइन नि, मसँग अरू कामहरू पनि थुप्रै काम छ मसँग। इभन मैले यो सारङ्गीले चाहिँ मलाई के पनि गरिरहेछ भने मलाई अगाडि लगिरहेछ कि। इभन सारङ्गी हुन्थेन भने म पनि हुन्थिनँ होला सायद। यो सारङ्गी सँगसँगै इभन म जहाँसम्म पुगिरहेको हुन्छु नि, म यो सारङ्गीलाई त्यहीँसम्म लाने कोसिस गरिरहेको छु कि। इभन अहिले म चलचित्रहरू खेलिरहेको छु, अरू कामहरू नाटकहरू गरिरहेको छु, तपाईँको गीतहरू पनि गरिरहेको छु। तपाईँको मलाई त्यसरी गाएरै गीत गाएरै हरेक घर घर हिँडेर गर्नुपर्छ भन्ने चाहिँ मेरो छैन, त्यसरी नै जीवन चल्छ भन्ने पनि छैन होइन। तर धेरैले चलाइराख्नु भएको छ, चल्छ पनि। तर पनि त्यो यो मान्छे पनि होइन, यस्तो खालको मान्छेहरू पनि धेरै माथिसम्म जान सक्छ नि त, किनकि यसलाई लिएर जान सक्छ नि। आफू त्यो एक्लै जान नसक्यो भने यसले चाहिँ त्यसलाई लान्छ के। त्यो खालको आफूलाई अलि डेभलप चाहिँ गर्नुपर्छ, फरक फरक तरिकाले सोच्नुपर्छ होइन। अनि त्यो गऱ्यो भने चाहिँ बिस्तारै हुन्छ।
सारङ्गीको बारेमा नि क्लास लिनुभएको छ।
सारङ्गीको बारेमा दिएछु।
यो ठ्याक्कै सारङ्गी बजाउने कुराहरू गरिरहँदाखेरि फेरि एउटा गीत सुन्नु मन लाग्यो होइन। तपाईँको त्यो अलिकति कमेडी भर्सनहरूको गीतहरू पनि सुन्न पाइन्छ, युट्युबतिर हेर्न पाइन्छ होइन। एक त्यसमध्येमा कुनै एउटा जाओस् न।
जाली रुमाल पानीमा धुँदा नरौ कसले भन्थ्यो र मरुँदा, लौरी सिमाल चरी कहाँ बस्यो माथि हिमाल। पानीमा धुँदा पानीमा धुँदा नरौ कसले भन्थ्यो र मरुँदा, लौरी सिमाल चरी कहाँ बस्यो माथि हिमाल। हे उकालीको चिसो पानी जुरेलाले पियो, उकालीको चिसो पानी जुरेलाले पियो, तिम्रो पैता लुरी लुरी यता बन्दीपुरतिर थियो, त्यही भानी ए हजुर बिसुन हेर्ने थियो, खान्न बाबा खान्न आमा र्याले पैको जुठो, मेरो पहिला र्याले भन्ने त्यसकै आँखा फुट्यो। कर्म मेरो फुटेको होइन, फुटेको होइन, मरे पनि रोइदिने कोही छैन, लौरी सिमाल चरी कहाँ बस्यो माथि हिमाल। हिमाल चुली पल्लोपट्टि धुम्सी लर्याङ लर्याङ, हिमाल चुली पल्लोपट्टि धुम्सी लर्याङ लर्याङ, उठ्न बुढी भुट्न मकै खाम्ला कर्याङ कर्याङ, उठेको झोकमा जुरुक्क उठ्यो तिन घान मकै भुट्यो, तिन घान मकै भुटेर पनि त्यसकै भुँडी फुट्यो, एउटा गोरु झाले माले एउटा गोरु फुर्के, तिम्रो बाउको दारी जुङ्गा बन्चराले खुर्के। आज भोलि के आयो रटन, के आयो रटन, चाइनिज बुलुज पछाडि बटन, लौरी सिमाल चरी कहाँ बस्यो माथि हिमाल।
यस्तो गीतहरू चाहिँ तपाईँ पुरानो गीत सङ्गीतहरूबाटै चाहिँ यो लयहरू लिनुहुन्छ?
पुरानो पुरानो लयहरूमा चाहिँ यो ऐको गीत पनि हो होइन, माछी टिपेम भन्ने। अनि यस्तो यस्तोमा यस्तो मिसाएर गायो भने चाहिँ राम्रो पनि हुन्छ क्या, रमाइलो।
तपाईँले त्यो फेसबुकको बारेमा पनि गाइरहनु भएको थियो नि, फेसबुकको अहिले पछिल्लो एउटा पछिल्लो युवाहरूलाई
एउटा फेसबुकको बारेमा फेसबुकमा आउनुहोस् हजुर भेटौँ न भन्ने गाएको थिएँ।
त्यो अलिकति जाओस् न।
त्यो चाहिँ त्यति लिरिक्स चाहिँ याद आउँदैन होला सायद।
अब हामीलाई पर्दैन रुन, अब हामीलाई पर्दैन रुन, आउनुहोस् हजुर फेसबुकमा भेट हुन, चरी वनमा तिमी मनमा बस्देऊ भो। अब हामीलाई पर्दैन रुन, आउनुहोस् हजुर फेसबुकमा भेट हुन, चरी वनमा तिमी मनमा बस्देऊ भो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो।
कर्कलाको जस्तो पानी जस्तै हो। यो धेरै पहिला यो पुरानो शब्द हो, तर यो शब्दले चाहिँ धेरै अर्थ बोकेको छ। दिलु गन्धर्वलाई चाहिँ कर्कलाको पानी जस्तै जीवनलाई चाहिँ हामी अबको 5-7 वर्षपछि कहाँ भेट्छौँ होला अथवा कहाँ पाउँछौँ होला कि यस्तै हुन्छ?
अर्को 5-7 वर्षपछि सायद अलि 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 धेरै कामहरू हुन्छ होला होइन, तर मलाई चाहिँ यत्तिकै पाउनुहुन्छ।
तपाईँलाई मान्छेले व्यक्तिगत रूपमा चाहिँ चिन्छ कि चिन्दैन? अनुहारले चाहिँ दिलु गन्धर्व यही हो भनेर चिन्छ कि चिन्दैन मान्छेले?
छन्, धेरै मान्छेहरू छन् चिन्ने, तपाईँको धेरै ठाउँमा गएछु नि त म। अनि पछि नाटक गर्ने क्रममा पनि अस्ति लगभग 4 महिना अगाडि पनि उता पश्चिमतिर गइयो। त्यतिखेर नि मान्छेहरूले ए हामीले त यसलाई देखेको र कस्तो बुढो क्यारेक्टर होला, गन्धर्व दिलु गन्धर्व भन्ने त बुढो खालको मान्छे होला भन्थे होइन। अहिले हामीले प्रत्यक्ष देख्दा तपाईँ त यङ भर्खरको हुँदो रहेछ भनेर अचम्म पर्थ्यो कि मान्छेहरू। त्यस्तो चाहिँ भयो। अरू पछि थिएटरको नाटकहरू गर्ने क्रममा चाहिँ
प्रेममा हुनुहुन्छ कि विवाह गरिसक्नुभयो?
प्रेममै छु भन्नुपर्छ।
हुनुहुन्छ।
पछि गरौँला नि,
बिहे चाहिँ पछि गरौँला। के छ डेटिङहरू कतिको जानुहुन्छ?
छैन अहिले खासै आफ्नै काम गरिरहेको हुन्छु होइन, त्यही भएर खासै त्यस्तो हुँदैन,
उहाँ चाहिँ के मिडियाको फिल्डमै हुनुहुन्छ कि बाहिरको हुनुहुन्छ?
मिडियामै हुनुहुन्छ।
नाम त नभनेको अरे है। कस्तो हुँदो रहेछ प्रेममा पर्दाको खुसी चाहिँ के रहेछ खासमा चाहिँ? प्रेमले दिने खुसी दिन्छ ज्यादा कि दुःख दिन्छ रहेछ ज्यादा?
होइन, खुसी त तपाईँको त हुन्छ नि, जति पहिलाको अब एक्लोपन बिताउँदै आएँ नि, त्यो पछि बिचमा आएपछि अर्कोपन पनि मिसाउन खोज्दाखेरि त्यो एक किसिमको रमाइलो त भइहाल्छ होइन। अनि आफूलाई पनि अलिकति सुध्रिने मौका पनि हुन्छ कि, किनकि म अलि बेसी बाहिर टाइम गयो बिताइरहेको हुन्छु या राति राति पनि अलिकति बढी हिँडिरहेको हुन्छु होला, खानको लागि टाइम हुँदैन होला या कतै जानको लागि टाइम हुँदैन होला, त्यो टाइम चाहिँ थोरै म्यानेज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो त हुन त आफूले गर्ने नै हो होइन, आफ्नोले मैले यसरी टाइम मिलाउँछु भन्यो भने त मिलिहाल्छ नि, तर पनि त्यो एक किसिमले अटोमेटिकली मिल्ने भनेको त्यो हो कि।
यो सारङ्गी कति रुपियाँ पर्छ यसलाई खासमा किन्नु पऱ्यो भनेदेखि, बजारमा गएर किन्नु पऱ्यो भने कति रुपियाँ पर्छ यसलाई?
सारङ्गीको भाउ चाहिँ अहिले चाहिँ जस अलि महँगै भइरहेछ, तपाईँको 5000देखि तपाईँको लगभग 60-70 हजारसम्म पर्छ अहिले चाहिँ।
यो तपाईँले बजाइरहनु भएको सारङ्गीको यसले दिने उपलब्धि त धेरै छ होइन, यसले बजारमा चाहिँ कति पर्छ यसलाई यो अहिले?
यो चाहिँ तपाईँको यो चाहिँ खासै बेच्नको लागि त होइन होइन, यो जस्ट युजको लागि हो। यो पनि मैले कसैबाट गिफ्ट लिएको हो, अनि त्यही भएर यो बजाउँदा बजाउँदा नै अलिक पुरानो भइसक्यो। अनि बेच्नको लागि चाहिँ अलि स्पेसल, अलि ठुल्ठुलो या अलि राम्रो खालको त्यस्तो हुन्छ कि। यो चाहिँ खास बजाउनको लागि मात्रै हो।
जीवनमा तपाईँको रहर चाहिँ के हो? रहर र सपना के छ तपाईँको?
सपना त तपाईँको हरेक मान्छेसँग सपना हुन्छ होइन, तर
ठ्याक्कै हुन्छ नि तपाईँसँग, तपाईँ हिँड्दै हिँड्दै गर्दाखेरि तपाईँलाई यो पनि मसँग कुराकानी गरिरहँदा पनि तपाईँलाई एउटा सपना होला, तपाईँको रहर होला। यो रहर सपना पुरा भएपछि चाहिँ म योभन्दा माथि जाने ठाउँ छैन, म यति यति चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ नि त्यो।
मेरो रहर चाहिँ खासमा हुन्छ नि अलि धेरै अलि राम्रो खालको म्युजिसियन, अझै पनि एकदमै खतरा खालको सारङ्गी बजाउने मान्छे, अनि त्यसपछि आफ्नो हुन्छ नि कोही 12-15 जना साथीहरू जो उनीहरूले पनि बजाउँछन्, सबैले एकैचोटि बजाउँदाखेरि कस्तो हुन्छ होला भनेर चाहिँ त्यो चाहिँ सोचिरहेको हुन्छु कि जहिले पनि। त्यो गर्न पनि मन लागिरहेछ मलाई एक दिन होइन।
भनेपछि यो सारङ्गीको जस्तो कि डान्सको ग्रुप हुन्छ,
धेरै पछि कुरा होइन, त्यो चाहिँ त्यो मलाई कहाँबाट आएको नि, म एकचोटि अफ्रिका गएको थिएँ होइन। अफ्रिका जाँदाखेरि त्यहाँ मसिङको भन्ने यस्तै सारङ्गी जस्तो हुँदो रहेछ कि, अनि उनीहरूले चाहिँ 7-8 जना मिलेर मसिङको बजाएर पुरा डान्स हानिरहेछ कि होइन। अनि मलाई पनि ठ्याक्कै हो यो त नेपालको बाजा हो नि त, यो सारङ्गी पनि 10-15वटा एकैचोटि बजाएर डान्स गर्दा कस्तो हुन्छ होला टाइपको सोचेको कि, त्यहीबाट अलिकति फरक तरिकाले गरौँ कि।
कसैले हेर्दै हुनुहुन्छ भनेदेखि उहाँहरूले पनि यो चाहिँ नि त्यो इच्छा छ भने तपाईँसँग सम्पर्क गर्दा हुन्छ होला नि।
इन्टरनेटकै जमाना यस्तो छ, त्यही भएर चाहिँ युट्युबमैबाटै सिक्दाखेरि राम्रो हुन्छ होला कि, नत्र कहिलेकाहीँ भेट्नु मन छ भने चाहिँ भेट्दा हुन्छ, गफ गरौँला होइन, अनि केही कुरा सिक्न पनि पाइन्छ, सिकाउनु पाइन्छ।
तपाईँको अब सिनेमामा पनि कदम चालिरहनु भएको छ होइन, अब तपाईँ यता पनि गाइरहनु भएको छ, तपाईँको यात्रा एकदम सफल रहोस्। व्यस्त हुनुहुन्थ्यो, मैले समय लिएँ तपाईँको। जाँदा जाँदा तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
नबिर्सिनु होला, दिलु गन्धर्व पनि तपाईँहरूकै वरिपरि छ, कतै छ होइन, यो त गायबै भयो क्या भनेर नभन्नु होला अहिले, किनकि
नाकामा आउँदै हुनुहुन्छ, नाका चलचित्रमा।
नेपाल त्यो नाका भन्ने नेपाली चलचित्र छ एउटा, अनि त्यसमा चाहिँ मैले चाहिँ अब काम चाहिँ गरेको छु, अब तपाईँहरूले चाहिँ यसले कस्तो काम गरेछ भनेर हेरिदिनु पर्छ जस्तो लाग्छ, किनकि त्यो मेरो पहिलो फिल्म पनि हो होइन। अनि मलाई चाहिँ एक्टिङ गर्न पनि मलाई एकदमै रहर लागेको हुन्छ कि, त्यही भएर मलाई चाहिँ सङ्गीत सँगसँगै एक्टिङ पनि मेरो एउटा पाटो हो कि, त्यही भएर चाहिँ माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई। आउनुहोस् हेर्नुहोस् भनेर कर लाउनु पर्छ जस्तो, एकदमै कर लगाउनु पर्दैन, रहरले आयो भने एकदम रमाइलो हुन्छ जस्तो लाग्छ।
माया गर्ने मान्छे पनि हुनुहुन्छ। जाँदा जाँदा तपाईँको फ्यानहरूलाई केही छ अर्को एउटा सुनाउने केही छ गोसेले?
हुन्छ, म एउटा सुनाखरी भन्ने गीत सुनाउँछु। यो रेडियो नाटकको पनि गीत हो, यो जेसन कुँवर दाइले बनाउनु भएको गीत हो, अनि मैले पनि गाएछु, अनि त्यही भएर म त्यही गीत सुनाउँछु। मैसरी सुनाखरी, मैसरी सुनाखरी, रङ्ग मेरा थरी थरी सबैको मनभरि। मैसरी सुनाखरी, मैसरी सुनाखरी, रङ्ग मेरा थरी थरी सबैको मनभरि। मैसरी सुनाखरी, मैसरी सुनाखरी, तिमीमा म ममा हामी मिलेर बस्छौँ न के छ र लानी। तिमीमा म ममा हामी मिलेर बस्छौँ न के छ र लानी। काँडा र फुलको आफ्नै कहानी, दुःख र सुख नै जीवन मानी। मुस्काउने म सुनाखरीको बानी, मुस्काउने म सुनाखरीको बानी। मैसरी सुनाखरी, मैसरी सुनाखरी, बनकी म परी रङ्ग मेरा थरी थरी। मैसरी सुनाखरी, मैसरी सुनाखरी, सुगन्ध छरी फैलिन्छु म, सै डाँडा पारी लम्किन्छु म, मादलको खरी घन्किन्छु म, सबैको मनमा धड्किन्छु म। मैसरी सुनाखरी, मैसरी सुनाखरी, रङ्ग मेरा थरी थरी सबैको मनभरि। मैसरी सुनाखरी, मैसरी सुनाखरी, मैसरी सुनाखरी, मैसरी सुनाखरी।
धन्यवाद।
फर्सी नेटवर्क हेर्न कै लागि।